हेजबुल्लाको खासमा हिस्ट्री के हो? कसरी यस्तो पावर?
यो ल, हेजबुल्लाको हिस्ट्री सुन्ने हो भने चाहिँ जस्तो अलिकति हिस्टोरिकल ब्याकग्राउन्डबाट भनौँ, यसमा मेरो कुनै ऊ पनि हुनसक्छ।
तपाईँ फेरि साउथ लेबनानमा अघि हामीले कुरा गर्दा तपाईँ त्यहाँ पनि हुनुहुन्थ्यो।
होइन, हेजबुल्ला भनेको कस्तो, हेजबुल्ला भनेको चाहिँ एउटा पार्टी अफ गड भन्ने स्थापना भयो।
सिआइट।
सिआई मेजर सिया हो। लेबननको पोलिटिकल कन्फिगुरेसनमै कस्तो छ भने सिया, सुन्नी र क्रिस्चियनको छ क्या। क्रिस्चियन, म्यारोनाइट क्रिस्चियन चाहिँ जहिले पनि प्रेसिडेन्ट हुन्छ, सुन्नी चाहिँ प्राइम मिनिस्टर हुन्छ, हाउस अफ स्पिकर चाहिँ सिया हुन्छ, होइन? र 1970sमा जस्तो चाहिँ आफ्टर 1973मा अरब इजरायलको यम किपर वार भयो, होइन? यम किपर वार भएपछि चाहिँ त्यसको 2 वर्षपछि चाहिँ लेबननमा चाहिँ के भयो त? सिभिल वार सुरु भयो। सिभिल वार भन्नाले it was between भनौँ न यो मुस्लिम्स एन्ड के त क्रिस्चियन्सको बिचमा, होइन? यो हुँदाखेरि चाहिँ Christians were given arms and equipment by the Israelis, होइन? तर त्यसको 2 वर्षपछि के भयो त? 76 77तिर उनीहरूले फेरि सिरियालाई अनुरोध गर्यो र अनि सिरियन्सहरू आए। र त्यस बेलामा के भएको छ भने एटिजको दौरानमा जब चाहिँ अनि त्यसपछि चाहिँ यो हेजबुल्ला भन्ने पार्टी पनि निस्क्यो। र यो हेजबुल्लालाई गिडियन स्पाइज भन्ने किताबमा चाहिँ थोमस गोर्डनले लेखेको किताबमा के छ भने त्यो बेलामा क्रिस्चियनलाई पनि अनि हेजबुल्लालाई पनि वेपन्स दिएको छ क्या। किनभने त्यहाँ चाहिँ ट्युनिसियामा, सरी, जोर्डनमा जुन प्यालेस्टिनियन्सहरूको चाहिँ रेफ्युजी सेन्टर थियो नि,
ब्ल्याक सेप्टेम्बर।
त्यहाँबाट चाहिँ त्यो प्यालेस्टिनियन्सहरू हटेपछि अराफात मुभ टु ट्युनिसिया र त्यहाँको चाहिँ लार्जर प्यालेस्टिनियन पपुलेसन चाहिँ कहाँ थियो त? लेबननमा थियो, होइन? त्यो प्यालेस्टिनियन पपुलेसनमा इजरायलले यसमा स्मार्टली के गरेको छ भने इन्स्टेबिलिटीभित्र आफ्नो स्टेबिलिटी उसले खोजेको देखिन्छ क्या। लेबननलाई चाहिँ इन्स्टेबल बनाउनलाई चाहिँ त्यो क्रिस्चियनलाई वेपन्स पनि दिएको छ, हेजबुल्लालाई पनि दिएको छ क्या। यसको ट्रायङ्गल कस्तो छ भने Hezbollah to fight with Christian अनि क्रिस्चियन टु फाइट विथ कोसँग? पिएलओसँग हो। त्यो ट्रायङ्गलबाट चाहिँ गरेको छ। र त्यो डिस्टर्बेन्सेसको चाहिँ under the pretext of that disturbances चाहिँ हामीलाई इन्सेक्योर्ड फिल भयो भनेर चाहिँ ऊ 1982मा कहाँ आउँछ त? उसले लेबननलाई चाहिँ हमला गर्छ। हो, त्यो इजरायलको रेजिस्टेन्स र साउथ लेबननको अकुपेसनलाई हटाउनलाई चाहिँ यो हेजबुल्ला भन्ने चाहिँ निस्केको हो। यो चाहिँ लेजिटिमेट, यो चाहिँ स्टेट, नन स्टेट एक्टर्स भनौँ न, उसको पार्टीमा पार्लियामेन्टमा मेम्बर्स छ क्या। हामीले जुन मिडियामा सुनिरहेको हो यसका टेरर एट्याक्सहरू यो भन्ने कुराहरू चाहिँ यो यसको युनिक छ। यसको युनिक हुनको लागि चाहिँ I think you must be knowing better than me. यसमा जस्तो 1983मा चाहिँ बेरुट बम्बिङ भयो नि, एट्थ यो मरिन को चाहिँ मरिन बटालियनको चाहिँ उसमा कमसेकम half a ton of explosive laden ट्रकले गएर चाहिँ हानेर चाहिँ युएस मरिन्सहरूलाई चाहिँ मरेको हुन्छ नि। हो, त्यो युएस मरिन्सहरू चाहिँ एज अ पिस किपरको रूपमा लेबननमा आएको चाहिँ इजरायललाई मन परेको थिएन, होइन? त्यो किन मन परेको थिएन भनेर होप आम I communicating ठिक छ? त्यसमा किन मन परेको थिएन भने त्यो बेलाको प्राइम मिनिस्टर मेनाकम बेगिनले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ रेगनले अपोज गरेको थियो कि 1982को चाहिँ हमला गर्दाखेरि चाहिँ त्यहाँ अपोज गरेको चाहिँ देखिन्छ, होइन? जब मेनाकम बेगिन त्यो भएपछि चाहिँ उनीहरूलाई थाहा थियो 1983को अगस्तमा मोसादले चाहिँ यो मरिनको ब्यारेकमा चाहिँ अट्याक हुँदैछ भन्ने चाहिँ मोसादलाई के थियो त? थाहा थियो कि। तर मोसादलाई माथिबाट के डाइरेक्सन आयो भने यो खबर अमेरिकनलाई नदे, यिनीहरू हाम्रो ठाउँमा चाहिँ के नोज पोक गरिरहेछ भने let them, यो उनीहरूकै जिम्मा हो भनेपछि त्यो सेप्टेम्बरमा, त्यो अक्टोबर 23 जस्तो लाग्छ मलाई, 1983मा त्यो ट्रक त्यहाँनिर अट्याक गर्न आउँदाखेरि पनि त्यो मोसादको अपरेटर चाहिँ अक्रस the street बसेर हेरिरहेको थियो भन्ने छ क्या, जब त्यसको चाहिँ त्यो इन्सिडेन्ट भयो नि। त्यही भएर हेऱ्यो भने यदि यसमा चाहिँ इजरायलसँग अमेरिकाले चाहिँ रियली एकदमसँग चाहिँ स्ट्रङली यो गर्न खोजिरहेको छ भने कुनै न कुनै इभेन्ट हुनसक्छ क्या। हिस्टोरिकली हेर्ने हो भने पनि डिमोनाको अगेन्स्टमा जाँदाखेरि केनेडीको चाहिँ इन्सिडेन्ट भएको देखिन्छ, होइन? त्यस पछाडिबाट आएर एलबिजेले चुप लाएर बसेको हो।
त्यसपछि अरेक ओसी इराक 1981मा भयो नि, इराकमा भएको न्युक्लियर रियाक्टरलाई इजरायलिजले हमला गर्दाखेरि प्रेसिडेन्ट रेगनले उनीहरूको फाइटर एयरक्राफ्टको सप्लाई बन्द गरिदिएको छ। पछि बुसको पालामा 10 मिलियनको एडै बन्द गरेको छ, फादर बुसको पालामा, जबकि उसले वेस्ट ब्याङ्कमा एक्सप्यान्ड गर्नु गयो। त्यसको रिजल्ट हेऱ्यो भने 1990-91को वार प्रेसिडेन्ट हो नि त बुस, त्यसको इमिडिएटली चाहिँ ऊ के भयो त, प्रेसिडेन्सियल इलेक्सनमा नै उसले हारेको देखिन्छ क्या। सो you know, त्यही भएर चाहिँ अस्ति इजरायलको उसको त्यो इन्टरभ्यू सुन्दा नै "We know how to fight wars within war" भनेको छ क्या। त्यही भएर उसको चाहिँ त्यो इन्टेलिजेन्स एपरेटसको एउटा इन्भिन्सिबिलिटीलाई चाहिँ यो वार चाहिँ अहिले केही तरिकाले यो फायरिङमा रोके पनि उसले त्यो एपरेटसलाई युज चाहिँ गर्छ क्या। त्यही भएर यो चाहिँ यसलाई चाहिँ एन्ड हुन्छ भनेर म मान्दिनँ, किनभने मेन चुरो कुरो नै उठेको छैन क्या एमओयुमा। What is the greater इजरायलको कुरा के हो, यसको कुरा के हो भन्ने कहाँ छ?
इजरायलले एडमिट गर्छ र पहिला सुरु?
के को?
ग्रेटर इजरायलको प्रोजेक्ट?
त्यो त अस्तिको चाहिँ
होइन, त्यो त छ उनीहरूको ब्याजेसमा।
नो, होइन, अस्ति माइक हकबी छ नि, जो अहिले अमेरिकाको एम्बेसडर छ नि त इजरायलमा, उसले चाहिँ टकर कार्लसनको इन्टरभ्यूमै भनेको छ त, Israel has got full rights to expand its के त बिब्लिकल ड्रिम भन्ने नै छ नि त्यो त।
होइन, त्यो जायनिस्ट ऊ चाहिँ अमेरिकामा जुन लबी छ नि, एप्याक, त्यो America Israel Political Action Committee, त्यो जसले जम्मैलाई फन्डिङ गर्छ त, सेनेटरदेखि प्रेसिडेन्टसम्म सबैलाई अमेरिकाको, होइन, त्यो कन्ट्रोल। तर मैले भन्न खोजेको के यहाँ उ छ भने यो किन यो जाँदैन भनेदेखि यो जुन 100 वर्ष अगाडि ठ्याक्क 1919मा त्यो फर्स्ट वर्ल्ड वार त्यो सकिएपछि त्यो साइक्स पिकट, अटोमन एम्पायर कोल्याप्स, दुईवटा एम्पायर फर्स्ट वर्ल्ड वारपछि कोल्याप्स भएको छ, मेजर एम्पायर है। एउटा अटोमन एम्पायर टर्किसहरूको अनि एउटा अस्ट्रो हङ्गेरियन एम्पायर, यो दुइटा कोल्याप्स भएको छ र नेसन स्टेट्सहरूले टेक ओभर गर्यो। फ्रान्स, ब्रिटेन, यो यिनीहरू चाहिँ पावरफुल हुन थाल्यो क्या, जर्मनी यिनीहरू होइन, इटली। अब त्यो बेला अटोमन एम्पायर झन्डै 500-600 वर्ष कति लास्ट गरे हो त्यहाँ। त्यसले नै सेक्युरिटी पुरै मिडल इस्टमा चाहिँ उसको मेजर वर्चस्व उसको थियो होइन। त्योभन्दा अगाडिको वर्चस्व भनेको इरानियन पर्सियन एम्पायरको थियो। अनि पर्सियन एम्पायरको त 2500 वर्षको इतिहास छ त्यहाँ है। तर अटोमन एम्पायर पावरफुल हुँदाखेरि इरान वाज साइड ट्र्याक्ट, अलिकति साइडमा थियो, तर पनि पावरफुल चाहिँ पावरफुलै थियो त्यहाँ है। अब लेटर यहाँ अटोमन एम्पायरको चाहिँ कस्तो भयो भने Ottoman Empire was a multi ethnic empire क्या। त्यहाँ एरब्स, टर्क्स होइन, पर्सियन्सहरूको पनि त्यो यो भनौँ न सियाहरूको धेरै चाहिँ त्यो उसको एकदम हाइली मल्टी एथनिक चाहिँ नि त्यो एम्पायर मेन्टेन गरेर राखेको हो उसले है। त्यो कोल्याप्स भएपछि चाहिँ त्यो बर्डर ड्र गरेको भने नै फ्रेन्च र ब्रिटिसले हो कि त्यहाँको सबै। अहिले पनि त्यो मिलेको छैन त्यो बर्डर, त्यो साइक्स पिकटको। र आएर पछि इजरायल भन्ने चिजलाई चाहिँ गठन गर्न थालेपछि त होइन, त्यो त आर्टिफिसियल क्रिएसन हो। यो वेस्टर्न पश्चिमाहरूको, युरोपियनहरूको गिल्ट फिलिङ चाहिँ नि त्यो नाजी होलोकोस्टमा ज्युजलाई मात्रै होइन, त्यहाँ पोलिसलाई मारेको छ। अहिले त आइराख्यो नि। जेलेन्स्कीको चाहिँ नि मेडल नै पोलिसले दिएको मेडल पोलिस प्रेसिडेन्टले विथड्र गरिदियो होइन।
रिभोकै गर्यो।
अब आज सुरु भइरहेछ ग्डान्स्क पोल्यान्डमा चाहिँ नि त्यो युक्रेनको चाहिँ नि रिकन्स्ट्रक्सन मिटिङ होइन। सबै चाहिँ युरोपियन चाहिँ मर्स सर्स जर्मनीका सबै जाँदैछन्, पोल्यान्डको चाहिँ नजाने हो त्यहाँ आफै हेड, र जेलेन्स्की पनि नजाने हो।
त्यो व्हाइट इगल त्यो भने चाहिँ के त्यो?
हाइएस्ट।
Highest medal.
Highest medal हो त्यो विथड्र गर्दा, किनभने जेलेन्स्कीले चाहिँ नि युपिए त्यो हिटलरलाई सित साइड गरेको फासिस्ट ग्रुप हो, त्यसलाई चाहिँ यिनीहरूले ग्लोरिफाई गरेर गरे।
युपिए।
तिनले 100,000 पोल्सभन्दा बढी मारेको छ भोलिन भन्ने ठाउँमा होइन। त्यो चाहिँ यिनीहरूले बिर्सिया छैन क्या।
दीपक।